सिमल फुलेको भरै 6 महिना भइसक्यो माया सँगै सँगै डुलेको। 22मा हुन्थ्यो, अब 22 23 कति के भयो अब सर।
है के भन्थे गाउँलेहरूले त्यति बेला?
अलिअलि घाउ निस्केको त्यहीँ कुष्ठिया रोग जस्तो लाग्यो भनेर चाँडै नै मर्छ भनेर ल्याएको त हो नि, मरेन भयो।
अनि किन त यस्तोमा आएर बस्ने? घर परिवारले माथि बस्ने भन्दैनन् बुवा?
भन्दैन।
भन्दैन। कसैले 4 दशक जङ्गलमा बिताएका छन्।
40सम्म बनाएको त हो नि। फेरि एकपालि त्यहाँ तिनवटा बाघ आएको, आमा छोरी बुवा तिनवटा आएको बाघको।
बाघ, बाघ, बाघको ठुलै बाघ देख्नुभयो?
त्यहाँबाट ङक्करे ङक्करे पनि भनेको, हङकुङ हङकुङ पनि भनेको, म्याउ म्याउ पनि भनेको, त्योले मैले लाभै पनि दिन सकिनँ।
कहिले काहीँ त्यसरी लोट्नु भएको छैन यो बाटो आउँदाखेरि? कति लोट्यो कति लोट्यो?
लोट्छ भयो कहिले कहिले त नमर्दासम्म त।
दुखी रहेछ है बा, दुखी रहेछ है बा।
मेरो साथी टिभी, हरपलको सहयात्री।
नमस्ते, स्वागत छ यहाँलाई मेरो साथी टिभी हेरिरहनु भएको छ। म सुरेश सुनार। जङ्गलको एकछिनको समय सोच्नुहोस्, एकै घन्टा तपाईँलाई जङ्गलमा बिताउनु भयो भने कति कहाली लाग्छ। कहाली मात्र होइन, जङ्गलमा एकोहोरो भइन्छ। तर यहाँ कसैले 4 दशक जङ्गलमा बिताएका छन्। माओवादीले आफ्नो इतिहास 10 वर्ष जङ्गलमा बिताउँदाखेरि यति धेरै बयान गर्छ कि उसले जङ्गलको व्यथा हामीलाई सोध्नुहोस् भनेर। अब त्यही माओवादी आएर जङ्गलको व्यथा यी व्यक्तिलाई सोध्नुहोस्, कति पीडा कति अनकन्टार हुन्छ भनेर। मान्छेलाई हेप्नेको पनि सीमा हुन्छ। साँच्चै नै यति भाँति मानवमा यति क्षुद्र प्रवृत्ति यहाँभन्दा अन्त मैले देखिनँ। यहाँभन्दा अरू कुरा देखाउनु छैन। मानव जीवनको सभ्यतालाई, एकदमै पुरानो सभ्यतालाई हेर्ने हो भने आज यो भिडियो देखाउँछौँ। सामान्य रोगलाई धेरै ठुलो बनाउनु हुँदैन, तर यति ठुलो बनाइएको छ यहाँ। कुष्ठरोग यो आफैमा सन्चो हुने रोग हो। सरुवा रोग त भनिन्छ नै, तर सरुवा रोगले यति छिटो असर पार्दैन। यो रोगको औषधि छ, तैपनि सरकारले निःशुल्क वितरण गर्छ। कुष्ठरोगको औषधि खायो भने कुष्ठरोग आफै सन्चो हुन्छ। एकजना वृद्धलाई 40 वर्ष अगाडि कुष्ठरोग लाग्यो भनेर गाउँलेहरूले यो जङ्गलमा ल्याएर राख्थे। बाबाले आफै घर बनाउनु भयो। छिटै मर्छु कि भनेर बनाइएको यो घर 40 वर्षसम्म खपिरहेको छ। यो घरमा राम्रोसँग न बस्ने ठाउँ छ, न सुत्ने, न त हिँडडुल गर्ने राम्रो व्यवस्था नै छ। यो जङ्गल हो, जङ्गलको यो ठाउँ एकदमै बिरालो छ। यहाँनिर आँखा नदेखेर थोरै मात्र खुट्टा अल्मलियो भनेदेखि मान्छेको ज्यान उत्तिखेर जान्छ। यी वृद्ध कसरी बसेका होलान् 80 वर्षको उमेरमा? काली लाग्दैन? लागिसक्यो मलाई। आउने बित्तिकै म यो ओह्रालोमा थरथर थरथर खुट्टा काम्दाखेरि नै थाहा भएको थियो यो वृद्ध कसरी बसिरहेका छन्। बुवासँग अब कुरा गर्छु। नमस्ते बुवा। नमस्ते,
नमस्ते।
तपाईँको नाम भनिदिनुहोस् न।
जजवीर।
हजुर,
जजवीर।
हजुर, जाजबियल
जजवीर। जजवीर सुती।
सुदी। हजुर, यो तपाईँको घर कहिले बनाउनु भयो?
40सम्म बनाएको त हो नि।
है, आफैले बनाउनु भयो? किन घर बस्नु भएन तपाईँ?
नै,
किन यति 40 वर्षदेखिबाट यो जङ्गलमा बस्दै हुनुहुन्छ?
पहिला पहिला साथीहरूले बनाएको, पछि पछि हामीले यो बनाएको।
साथीहरूले बनाउनु भयो पहिला। किन तपाईँ जङ्गलमा आएर बस्नुभयो बुवा? तपाईँ यस्तो ठाउँमा कसरी हिँड्नुहुन्छ? हिँड्न सक्नुहुन्छ? रातिमा के बालेर हिँड्नुहुन्छ तपाईँ? न तपाईँको यहाँ लाइन छ, न खानेको, न बस्नेको, न आगो फुक्ने केही समस्या छ
केही छैन, बन्दोबस्त केही छैन, न सुत्ने न ओत्ने न केही पनि छैन।
है?
त्यसै चरा चरा जस्तो बनाएर बसेको हो।
है, मगर है बुवा तपाईँ? यो गाउँ पुरै मगर बस्ती हो, सबै मगर बस्ती है।
मगर हो।
अनि बुवा सुन्नु न, कसरी बस्नुहुन्छ यस्तो ठाउँमा? कहाँनिर हो तपाईँ सुत्ने? देखाउनुहोस् त ल, तपाईँको घर देखाउनुहोस्। म घर आएको, तपाईँले मलाई ठ्याक्कै यो यसलाई तगारो भन्छ होइन, तगारो लगाएर बस्नु हुँदो रहेछ। हेरौँ तपाईँको घर बुवा एकचोटि।
हेर्नुहोस् हो।
यही हो। कहाँनिर बस्नुहुन्छ? ल बस्ने ठाउँ देखाउनुहोस् त, उठ्नुहोस्, उठ्नुहोस् त, बस्ने ठाउँ सुत्ने ठाउँ देखाउनुहोस् त।
बस्ने ठाउँ यहीँ त हो नि।
यहीँ बस्नुहुन्छ? कसरी सुत्नुहुन्छ? के ओढेर के ओछ्याएर सुत्नुहुन्छ बुवा?
ओछ्याउँछ हो, के के भन्यो भने।
ओछ्याउनुहुन्न? यत्तिकै सुत्नुहुन्छ?
ओछ्याउँछ, बोरा सोरा ओछ्याएर सुत्छ हो।
बोरा ओछ्याएर सुत्नुहुन्छ? तपाईँको घर कहाँनिर नि?
घर त उता माथि छ नि।
ठुलो घर छ?
ठुलो घरको छ।
अनि किन त यस्तोमा आएर बस्ने? घर परिवारले माथि बस्ने भन्दैनन् बुवा?
भन्दैन।
भन्दैन। छोराछोरी छैनन्?
मेरो त छैन, ऊ छोराहरूको छ नि।
बिहे गर्नुभयो कि भएन?
गरेको एकपल्ट गरेको म 20 वर्षमा पनि भएको छैन। त्यस्तो घरै नबसेको, त्यो छोडेको क्या पहिला त।
अनि यस्तो जङ्गलमा आएर बस्नु मन लाग्छ? अहिले त तपाईँलाई बानी पर्यो होला है?
बानी पर्यो अब।
याद आउँदैन ती पहिलाको कुराहरू? ती घर सम्झिँदा घर जान मन लाग्दैन बुवा? तपाईँको त ठुलो घर छ अरे नि त। अनि तपाईँको भाइहरूको ठुलो घर छ अरे, तपाईँको भाइहरूले फेरि यस्तोमा ल्याएर राखिदिए। किन ल्याएर राखेका? के भन्थे गाउँलेहरूले त्यति बेला?
के पनि भनेको छैन, त्यहीँ अलिअलि घाउ निस्केको, त्यहीँ कुष्ठिया रोग जस्तो लाग्यो भनेर, चाँडै नै मर्छ भनेर ल्याएको त हो नि, मरेन भयो। 35 वर्ष जति भयो म यहाँ आएको। 40 सालमा 35 वर्ष भयो।
अहिले तपाईँलाई भेट्न कोही आउँछन् कि आउँदैनन् घरबाट? कि तपाईँ आफै जानुहुन्छ लिनलाई सामानहरू?
हामी जान्छ।
आफै जान्छ? तपाईँ हिँड्न पनि सक्नुहुन्छ हो?
ए,
काम गर्नुहुन्छ, हिँड्न सक्नुहुन्छ होइन?
सक्छ, सक्छ भयो अहिलेसम्म त।
अहिलेसम्म त सक्छ। कति वर्ष हुनुभयो?
80 वर्ष लाग्यो अब।
80 वर्ष लाग्नुभयो। अझै पनि बल छ? अझै पनि बल छ?
बल त छैन हो, अब मर्ने बेला भएको पनि अब।
यो घर बनाउँदा यति चाँडै चाँडै बनाउनु भयो नि त घर, मरिन्छ कि भनेर भन्नुभएको थियो नि त अघि। दुखी रहेछ है बा, दुखी रहेछ है बा।
गाउँलेहरूले।
गाउँलेहरूले ल्याएर राखिदिएको?
राखेको।
कति वर्ष हुनुहुन्थ्यो त्यति बेला?
म?
तपाईँ यहाँ आउँदाखेरि अहिले 40 भनेपछि ठ्याक्कै 40 वर्ष हुनुहुन्थ्यो है? त्यति धेरै बुढो पनि हुनुहुन्थेन होइन?
40 वर्ष, 40 सालमा म आएको, खै वर्ष त कुनि कति पुग्यो होला। 96 सालको हो म। वर्ष त थाहा छैन। अब 40 सालमा आएको।
सबैले ल्याएर राखिदिए। त्यति बेला गाउँ छोडेर बरु अन्तै जानुपर्ने रहेछ भन्ने भएन बुवा? यही गाउँको माया लाग्यो, यहीँ बस्नुभयो।
यहीँ बस्नुभयो अब।
बेलुकामा यो बाटोमा तपाईँसँग त लाइट पनि केही पनि छैन, कसरी हिँड्नुहुन्छ? बेलुकामा हिँड्नुहुन्छ यता?
कहिले कहिले हिँड्छ, नै त सुत्छ भयो।
बोरा ओढेरै सुत्नुहुन्छ? 80 वर्षको मान्छे।
80 वर्षको मान्छे।
धेरै ठुलो ठाउँ छैन। पानी पर्छ होला बुवा, यहाँ त पानी आउँछ होला?
पानी त पर्छ नि।
भित्रै आउँछ पानी?
अलिअलि यहाँ चुहे पनि आउँछ नि। पानी पनि नआएको पनि।
जाडो हुँदैन? जाडो महिनामा?
जाडो महिनामा त बतास भेट्दैन, साह्रै भेट्दैन। न्यानो हुन्छ भयो।
के खानुहुन्छ? के खानुहुन्छ?
के त भात त हो नि, अरू के खाने होला?
बिहान बेलुका खानुहुन्छ? दिउँसोमा खानुहुन्न?
दिउँसो त खान्न मैले त भात त। कहिलेदेखि कहिलेदेखि नखाएको मैले त, दिउँसोमा भात त।
खाँदै खानुहुन्न?
खाँदै खाँदैन।
पानी कहाँबाट ल्याउनुहुन्छ?
पानी उतैबाट। पानी त्यहीँ बाँसको फेदमा छ नि।
अलिकति उतापट्टि रहेछ है।
यस्तो तल जङ्गलमा आएर बस्दा राति डर लाग्दैन?
लाग्दैन हो। खैरे एकपालि त्यहाँ तिनवटा बाघ आएको,
बाघ
तिनवटा बाघ आएको त्यहाँ त्यहीँ भनेको, त्यो बेलामा त म डरायो बुढो है। तिनवटा आमा छोरी बुवा, तिनवटा आएको बाघको।
बाघ बाघको ठुलै बाघ देख्नुभयो?
त्यहाँबाट ङक्करेक ङक्करेक पनि भनेको, हङकुङ हङकुङ पनि भनेको, म्याउ म्याउ पनि भनेको। त्यो मैले लाभै पनि दिन सकिनँ।
अनि अरू छ्याउने भ्याउने त हुँदैन? कहिले भ्याएन
केही पनि भएन।
भनेपछि डर लाग्दैन भनेपछि यहाँ बस्नलाई आनन्द छ तपाईँलाई? आनन्द त के आनन्द हुन्थ्यो है यस्तो ठाउँमा। ढाड दुख्छ होला कति, न बस्ने ठाउँ राम्रो छ न सुत्ने ठाउँ नै राम्रो छ। कहाँनिर सुत्नुहुन्छ भन्नुहोस् त बुवा, कहाँनिर हो सुत्ने ठाउँ देखाउनुहोस् त।
सुत्ने त यहीँ त हो नि, कहाँ देखाउने र हो है।
है। बन्चरो रहेछ एउटा, आँसी रहेछ, अनि
बन्चरो त चाहियो भयो, त्यो काठ काट्ने के के गर्ने, आगो पनि बाल्न पर्छ। आगो नभए फेरि लम्किलो पनि आउँछ सर्पले। पहिला त एकपालि त त्यहीँ सोलत्ता भएको
सर्प
सर्प चाहिँ त्यहीँ हेर्दाखेरि टाउकोमा चाहिँ यहीँ आएको, फेरि टाउकोमा चाहिँ यहीँ देख्यो।
कत्रो थियो?
त्यहाँबाट ठुलो 5 हात 6 हात जति थियो। त्यो मेरो चाहिँ यो बिचरा लौरो छ, यत्रो लौरो छ, त्यो खर्रप्प फर्काएर त्यहाँ जाँदाखेरि धपाएको हो, मैले मऱ्यो।
दर्शक, यी व्यक्तिको कुरा सुन्दा, यी बुवाको कुरा सुन्दा मान्छेलाई अपहेलना किन गरिन्छ यसरी? समाजबाट तिरस्कृत, घरबाट तिरस्कृत, अनि धन्न जीवनमा यिनले ठक्कर नखाएछन्। भयो, जस्तो हुन्छ हुन्छ, आफ्नै गाउँमा जहाँ हुन्छ एउटा जङ्गलमा गाउँलेहरूले ल्याएर राखिदिए, अनि त्यही गाउँको सानो एउटा कटेरो बनाएर उहाँ बस्नुहुन्छ। उहाँले भनिरहँदाखेरि कहिले बाघ कहिले सर्पको डर हुँदैन त, यस्तो जङ्गल छ, हुँदैन। यहाँनिर अलिकति मैले अघि नै पनि भनिसकेँ, अलिकति छिस्रिक्क खुट्टा मात्रै लटपटिने हो भने ऊ तलसम्म पुगिन्छ। कति भिरालो छ है बुवा। कहिले काहीँ त्यसरी लोट्नु भएको छैन यो बाटो आउँदाखेरि? कति लोट्यो कति लोट्यो।
लोट्छ भयो कहिले कहिले त नमर्दासम्म त।
अझै पनि शरीरमा म गर्न सक्छु भन्ने छ? अझै पनि शरीरमा म यहीँ बस्छु, अझै म पालिन सक्छु, अझै आफैले गर्न सक्छु भन्ने छ बुवा?
पनि बाल पनि छैन।
हजुर। श्रीमती छोडेर जानुभएको कि बितेर जानुभएको? श्रीमती तपाईँको बुढी छोडेर जानुभएको कि बितेर जानुभएको?
छोडेर गएको।
छोडेर गएको। किन छोडेर जानुभयो उहाँले? याद आउँदैन उहाँको? आएन कहिले?
पहिला नै छोडेको क्या।
सानैमा पहिले 20 वर्षमा छोडेर। 20 वर्षमा बिहे भयो, अनि त्यसपछि कति वर्ष बस्नुभयो उहाँ?
अनि 1 वर्ष 2 वर्ष मेरो घरमै नबसेको, माइतमा पनि बसेको, त्यो बाबुआमालाई दिएर राखेको।
ए
किन बस्ने त्यस्तो मान्छे हो।
तपाईँको जग्गा जमिनहरू त होला नि?
छानी।
छ है? अनि त्यो जग्गा जमिन लिन मन लागेन, त्यही जग्गा जमिनमा बस्न मन लागेन कहिले तपाईँलाई?
खेतहरू बेच्यो, जग्गा त्यो बगैँचा भएको मकै नभएको, मकै पनि खान्न आजभोलि त।
कुन दाँतले खाने? दाँतै छैन है।
दाँतै छैन, खाने छैन, खान्न क्या मकै पनि।
पुरानो पुरानो यो गाउँ कस्तो थियो बुवा पहिला? पहिला कस्तो थियो यो गाउँ?
भनिगत त भने नि, भनिगत घुसी त हो नि, एउटा गाउँको हो हामी त।
बुढो भयो जस्तै लाग्छ है अहिले त है।
अहिले त बुढा भयो, बल पनि गयो, उमेर पनि यहाँ गयो, अब भोलि पर्सि अब मर्ने बेलामा भएको अब।
उमेर पनि गयो, बल पनि गयो। कहिलेकाहीँ त मिठो खान मन लाग्दो हो नि, यस्तो झुपडीमा बसे नि, जङ्गलमा बसे नि, कहिलेकाहीँ त जिब्रो त तपाईँको पनि छ, मिठो स्वाद आउने खान मन लाग्दो हो नि, झोल रसिलो केही खान मन लाग्ने थिएन भयो।
चाहिन्छ हो, तपाईँहरूले दिए मात्रै त हो नि।
हो।
चाहिन्छ हो त्यो। कहिले कहिले त मासु खाने, रक्सी खाने, मेरो पासमा त नभएको पो।
हो त नि है, मासु रक्सी खान मन लाग्छ। खानु भएको छ? कहिले खानुभएको थियो मासु?
खान्छ नि पाता त्यो चोचेको।
अस्ति नै कहिले खानुभएको थियो रे? अस्ति नै मासु कहिले खानुभएको थियो रे?
यहाँ साह्रै चाहिँ, यहाँ साह्रै त्यो मासु त खान्न होइन, त्यो भैँसी सैँसी खान्न, बुढी सुडी खान्न।
बैंसमा त बल थियो होला है बुवा, बैंसमा त बल थियो होला,
बैसमा त ए म त बल त भएको त्यो बैसमा त।
रूप पनि थियो, बल पनि थियो।
रूप त यहाँ के रूप होला, छैन।
रूप त अहिले पनि त्यो तपाईँको गाला चाउरी परेको छैन, 80 वर्ष जस्तो देखिनुहुन्न तपाईँ,
कति वर्ष जस्तो भनेर भन्यो त नै
60 वर्ष।
60 वर्ष।
दिउँसोमा चाहिँ के गर्नुहुन्छ? दिउँसोमा के गर्नुहुन्छ?
कामबाट अलिअलि मकै गोट्ने, के के गुलाउने काम त गर्छ नि।
कहाँ छ मकै? कहाँ छ तपाईँको मकै?
उता बारीतिर क्या
बस्न मात्रै जङ्गलमा बस्ने हो?
बस्नमा त आएको पो, मेरो बारी त त्यहीँ उतै पो।
ए। अनि अन्नहरू कहाँ राख्नुहुन्छ त तपाईँले? अन्नहरू कहाँ राख्नुहुन्छ?
यहाँ त राख्दैन क्या, घरै माथि माथि लान्छ जम्मै।
घरै राख्छ?
त्यो त सुबिस्ता भन्नु पऱ्यो नि।
अर्कै घर बनाएर, नयाँ घर बनाएर माथि गाउँमा गएर बस्न मन छ तपाईँलाई?
कहिले मर्छ अब, भोलि पर्सिमा मऱ्यो त यहाँ ठिकै हुन्छ नि, फेरि धेरै नबाच्यो भने यहाँ के गर्ने के गर्ने हो।
चाँडै मर्छु जस्तो लाग्छ?
मर्छ कि मर्दैन अब चाँडै, वर्ष त पुग्यो अब मर्ने बेला, मर्ने बेला वर्ष त पुग्यो, मर्छ कि मर्दैन अब।
तपाईँको घर हो यो?
घर त हो नि, यो त घर त हो नि, यो माया लागि भए हो।
बेला बेलामा यहाँ मान्छेहरू भेट्न आउँछन् तपाईँलाई, वन जङ्गल हिँड्नेहरूले बोलाउँछन् कि बोलाउँदैनन् बुवा?
बोलाउँछ।
के भनेर बोलाउँछ?
आन्तेको अलिक पर परको आउँदैन, यहाँ त्यो गाउँको मान्छे मात्र आउँछ क्या।
गाउँको मान्छेहरूले के भनेर बोलाउँछ?
के भन्ने त्यही त हो नि।
साइला दाई। तपाईँ साइला हो कि जेठा हो?
म चाहिँ अन्तरै हो।
के हो त्यो भने?
अन्तरै हो,
अन्तरे हो?
कान्छा म हो,
ए तपाईँको चाहिँ दाई हो उहाँ, साखै दाई।
दाइ हो कि हो कि
म तपाईँसँग आउनै सकिनँ क्या, हेर्नु न यस्तो ठाउँमा ल्याएर तपाईँहरूले दाईको माया लाग्दैन?
दाइ हो कि लागेको भनेको माथि जाऊँ भन्छ के अरे, खै यहीँ नै बसौँ भनेको छ भोलिपर्सि।
त्यो बेलामा ल्याउने बेलामा चाहिँ तपाईँहरूले त रोक्नु भयो होला नि त, दाईलाई यसरी लानुहुन्न भनेर।
घरमा त अलिक मिल्दैन भनेको रे, त्यो चैसलतिर त्यहीँ बसौँ भनेर भनेको हो।
हर पलको सहयात्री मेरो साथी टिभी।